हेलो गाइज, नमस्ते अनि नमस्कार है सबैजनालाई, स्वागत छ मेरो न्यू ब्लगमा। आज हामी रोपाइ गर्दैछौँ।
है अघि पानी पुगेको बेला सट्ट यो जोत्नु पाएको थियो भने।
आज चाहिँ हामी अब एकछिन अब यहाँ हामी चाहिँ ट्र्याक्टर स्याक्टर म चलाउन सिक्दैछु, भिनाले सिकाउँदै हुनुहुन्छ। मलाई चाहिँ फर्स्ट टाइम हो ट्र्याक्टर चलाएको नि छैन, हेरेको मात्र अहिले चाहिँ। आज हाम्रो चाहिँ यहाँ रोपाइ सब सिधाउने विचारमा छु। मलाई चाहिँ जोत्न आउँदैन।
ए मेरो
यता अर्को हली हुनुहुन्छ, ड्राइभर भन्ने कि हली भन्ने अब
हाई हाई, I am expert हलदार।
हल्दार होइन। म चाहिँ सहायक बन्दैछु, यहाँ सिक्दैछु। ल अब म यहाँ आली लगाउँछु एकछिन। यस्तै त हेर्ने नि झन् यहाँ हिलो मस्त हलीले जोत्दैछ यता। आधुनिक हलो गोरु, आधुनिक गोरु। हाम्रो गाउँ हो यो। आज भर्खरै सुरु गरियो। अब बाँकी हाम्रो यो त्यो उहाँ तल ऊ त्यहाँ ऊ तल्लोको अझै 4-5वटा बाँकी छ। अनि उता पल्लोपट्टि अब लगभग सिद्धाउने विचारमा छौँ हामी। एक हल गोरु र एउटा ट्र्याक्टरले लगभग हामीले आधी जति रोपाइ सिद्धाइसक्यौँ। यता ट्र्याक्टरले जोत्ने, यसले चाहिँ दाँते लगाउने, यता साउनी भनिन्छ हाम्रोतिर। यो ठुलो एउटा गर अनि तल होर। सो हामीले यतातिर बनाइसकेको चाहिँ रोप्दै हुनुहुन्छ। यता हामीले लगभग 7 गरा सिद्धायौँ। दिदीबहिनीहरू चाहिँ रोप्दै हुनुहुन्छ। सो म चाहिँ अब हिलो हिलो भएर पानी सानी लाएर अब रोपाइँ गर्न हिलाम हिलाम भइरह। यो गोरु चाहिँ अलिक टेढो टेढो पर्ने रहेछ क्या, हिलो तान्न नसकेर। यो गोरु चाहिँ अलिकति हाम्रो टेढो टेढो छ क्या। अरे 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 गोरु हिँडेन, लट्ठीले हान्नुपर्छ गोरुलाई। हली गतिलो परेन है क्या हो। रोपाइँ रमाइलो हुँदैछ। ट्र्याक्टर चाहिँ अब म जोत्छु एकछिनमा होइन, बाटो मारिसकेको छु। नकुद्ने गोरु मस्त हिलो निक्ल्यो। ट्र्याक्टरले नि बबालै जोत्ने हो कि।
बिस्तारै बिस्तारै।
गियर के हो? गियर बढीमा छ हो।
गियर बढीमा छ। होइन होइन, केही भएकै छैन। लोड बेसी भएको यो प्रकाशले अलि नजानेको भनेर नभन्नु, यो जानिराखेको छ केटोले।
गियर हल्का उमा मिलाएर राख्नु पर्यो क्या।
अगाडि तान न अगाडि।
यसमा गर्ने होइन। यो चाहिँ थोरै
पज गरिदिउँ।
हात।
यो नयाँ हली आजबाट यो हली दर्ता गरेको मैले। यो बिना पारिश्रमको हली, यो गाउँ काम केही नभएर गाउँ डुलिराखेको छ लहर लहर। त्यही भएर मैले चाहिँ आज यो उसमा रोपाइँ गर्न ल्याएको यो आजबाट नयाँ दर्ता गरेको यो हलीलाई।
मासतिर चाहिँ रोपारहरू हुनुहुन्छ, धान रोप्दै हुनुहुन्छ। हामीले आज ऊ त्यो माथिको गरादेखिको गर्दै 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 यहाँ आइपुगेका छौँ। अहिले लगभग लगभग दिउँसोको 1 बजेको छ। यतिखेर चाहिँ हामी यो रोपाइँको चटारोमा छौँ। रोपाइँ धमाधम भइराखेको छ। मानो खाएर मुरी उब्जाउने दिन भनेर यो असार साउनलाई हामी
त्यो फ्याउरी लगाउँदै हुनुहुन्छ। यो चाहिँ बाउसे गरा यता सक्यो। अब उता तल 3 गरा अनि माथि 2 अलिकति धेरै छिटै हिलो बस्ने छ क्या यहाँ चाहिँ। म पनि धान रोप्न हिँड्दैछु यहाँ। ठ्याक्क लाएर मैले रोपेको धान अब आत्था सात चोटले टोक्यो निमेको। यहाँ चाहिँ म दाँते लाउँदैछु यो फ्याउरी। यहाँ त हिलै भेटाउँदिनँ त म।
त्यहाँ हेर्ने होइन क्या, त्यो पल्लो औँडाले खटाउने हो एक एकवटा।
भुइँमा चाहिँ नहेर्ने, बरु बिउमा चाहिँ हेर्ने क्या होइन। भुइँमा त जहाँसुकै रोप्यो, गाडेकै हो।
झन्डै माथि पर पनि औँले छोड्छु।
एउटा बोट नरोप्नु हुँदैन। ल त्यसलाई म त्यहाँ ढिलो रोपेको पनि त्यहाँ छिटो रोपेको पाउनु मिलिहाल्छ नि।
है आउँदा कोदालीहरू लिएर आउने है।
हेलो, मुत्ने बेलामा बाटा मुत्छ अनि